तपाईँको एउटा फ्याक्ट, एउटा मुद्दा एजेन्डा धरानलाई समृद्ध बनाउने तपाईँको नारा भनिदिनुहोस् न।
समृद्ध किन बनाइराख्नु, धरान आफै समृद्ध छ। धरानमा खानेपानी ल्याउनुपर्छ है। धराने जनतालाई कुनै जनतालाई तपाईँको छैन उसको मान होइन चामल भरिदिनु पर्ने आवश्यकता छैन। धराने जनता त्यति सबल हो है। तर के छ भने यहाँ खानेपानी नै छैन क्या। त्यसले गर्दा म ठुलो तपाईँको चाहिँ नि स्मार्ट सिटी बनाउँछु, मिनी हङकङ बनाउँछु भनेर हिँडेको छ नि मान्छेहरू। त्यस्तो भन्दिनँ म, खानेपानी खुवाउँछु। स्वास्थ्यको लागि बीपी अस्पताल सुधार हुन्छ, त्यहाँ बृहत सुधार हुन्छ म पुगेपछि, मलाई जनताले जिताएपछि। र चाहिँ नि अब त्यो सूचनाको हक है, तपाईँहरू पत्रकारहरूलाई पनि सत्य तथ्य सम्प्रेषण गर्नु भने अहिले धाक धम्की आउन सक्छ होइन। प्रेस स्वतन्त्रतासम्म छैन यो देशमा। त्यसले गर्दाखेरि सूचनाको हक, बोल्न पाउने अधिकार, प्रेस स्वतन्त्रता होइन, अभिव्यक्तिको स्वतन्त्रता, यी कुराहरू चाहिँ म ग्यारेन्टी गर्छु। यस्तै कुराहरू छन्। दुई चारवटा फ्याक्ट्री पनि खोल्नुपर्छ धरानमा रोजगारीको लागि होइन। तपाईँको छैन यो यस्तो ठाउँ बनाउनुपर्छ कि बाहिरबाट मान्छे आउन लालायत हुन् क्या है। धरान त जानुपर्छ, त्यहाँ त जबको अपर्च्युनिटिज छ। धरानमा के छ? केही छैन। ए भाडामा बसेको, पानी छैन, घर बनाएको, धारा बिनाको भन्ने खालको छैन अहिले भइरहेछ नि। यो स्थितिलाई चाहिँ हामीले तुरुन्त होइन, हामीले चाहिँ नि यसको उसमा चाहिँ नि गर्नुपर्छ, यो समस्या समाधान गर्ने।